नेपाली काङ्ग्रेसका सभापति दम्पतिलाई नेपाल झिकाउनु पर्ने भन्ने व्यापक चर्चा छ, तर उताबाट जवाफ भने म तत्कालै आउन पाउँदिनँ भनिरहेको छ।
हजुर,
के यो सम्पत्ति शुद्धिकरणले अब पुरानो नेताहरूलाई पोल्न थालेको?
उहाँले म आउन पाउँदिनँ भन्न पाइन्छ? कानुनभन्दा माथि उहाँ हो। पहिलाको उहाँको सरकार र केपी शर्मा ओलीको सरकार होइन, यो बालेनको सरकार हो। त्यसैले यो म यो बेला आउँछु, ऊ बेला आउँछु, ससुराली हो र नेपाल, उहाँले यो बेला आउँछु त्यो बेला आउँछु भनेर टारेर गर्नलाई एनी how आउनुपर्छ, 3 दिनभित्रमा आउनुपर्छ। जसरी सर्वोच्चले तोकेको छ कानुनले त्यो अनुसारको आउनुपर्छ। अब पनि पहिलाको सरकार जस्तो चुप लाएर त्यसमा जाल जेल बुनाउला अनि म जोगिउँला पन्छ्यौँला भन्ने त्यो दिवा सपना चाहिँ नदेखि हुन्छ। जे हो कानुनले बोलाएपछि तुरुन्तै आउनुपर्छ।
तर अहिले त उहाँले माइती नै मान्नु भएको छ नि नेपाललाई। सङ्कट पर्दाखेरि माइती छोडेर जानुहुन्छ, त्यसपछि फेरि उता सङ्कट पर्छ, फेरि यता आउनुहुन्छ। टाइम पास त माइती र घर जस्तै।
त्यो गलत हो, कानुनभन्दा माथि कोही पनि छैन। त्यसैले गर्दा कानुनको मर्यादामा राखेर कुनै पनि जेनजी आन्दोलन पनि त एक दुई वर्षपछि गरे भइहाल्थ्यो, किन तुरुन्तै तुरुन्तै गरेर परिवर्तन गर्न खोजे त? अब अहिले आएर म यसो गर्छु उसो गर्छु, त्यसमा सबै जालझेल बनाएर चोखिनी बाटो होला, जे हो यथार्थ हो। त्यसैले गर्दा 2 दिनभित्रमा लिएर आउनुपर्छ। किनभने यो सरकार चुप लाएर बस्नेमा होइन, सबैको सातो पुत्लो त उडिसकेको छ। उहाँहरूको सातो पुत्लो उडेर नै उहाँहरू भाग्नु भयो हो नि। उपचारको नाम गरेर उहाँहरू पक्कै पनि लुक्न जानुभयो, भाग्न जानुभयो। पिटाइ त खानुभयो बिचराहरूले, बिचरा नै लाग्छ किनभने यत्र यत्र मुख सुन्नु भएको थियो। कुनै पनि नेताले पिटाइ खानु भएको थिएन, उहाँहरूले चाहिँ पिटाइ खानुभएको भएर बिचराको पात्र हुनुभएको थियो। तर नेपाली जनतालाई ठगेपछि त्यो कानुनको दायरामा ल्याउनै पर्छ।
पिटाइ त त्यसै खानु भयो होइन नि, नाकले मणि लुका जसरी लुकाएपछि मणि खोज्न जाँदाखेरि आक्रमण भएन उहाँमाथि।
एकदम नै, एकदम नै। त्योभन्दा पनि उहाँहरूलाई पिटेको त एआईले तपाईँहरूलाई फेरि थाहा नै रहन्छ। पैसा जले नि एआई, मणि लुकाएको नि एआई, उहाँले पिटाइ खाएर यत्रो थुतुनो भएको पनि उहाँहरूको एआई नि, नेपाली जनताले पिटेका हुन्। र अझ त्यो हुँदा हुँदै पनि सबक पुगेर रहेछ। अझ 2 महिनापछि रे के किन उहाँहरूले त नेपाललाई उहाँहरूले चलाएको जस्तो, उहाँहरू बिना नेपाल चल्दै चल्दैन भने जस्तो 2 महिना टाइम को उहाँहरू 2 महिना टाइम दिन एनी how समातेर लिएर सरकार
आर्जु राणाको यो 2 महिनाको टाइम मागेको प्रस्ताव नेपाल सरकारले मान्ला कि नमान्ला?
मान्ने कुरै छैन नि। किनभने यो बालेन सरकार हो, कामको हुटुटी भएर देशमा राम्रो काम गर्न लागेको र सम्पत्ति शुद्धिकरण उहाँहरू 2 महिनामा त जताततै बनाउन मिल्छ भनेर 2 महिनाको टाइम लिएको होला। एनी how समातेर लिएर आऊ।
काङ्ग्रेसको अदृश्य शक्ति मानिएको व्यक्ति आर्जु राणा, जसले पर्दा पछाडि बसेर यति ठुलो रोल खेल्नुभयो ताकि उहाँको श्रीमानले समेत त्यो कुरा अत्तो पाउनु भएन, पत्तो पाउनु भएन, तसर्थ श्रीमानले समेत पिटाइ खानु पर्यो।
हजुर हजुर, हेर्नुहोस्, घर बिगार्ने र घर सपार्ने भने आइमाईको हातमा हुन्छ, यसमा दुई मतै छैन। घरमा श्रीमतीले राम्रो कर्म गरिन् भने त्यो घर स्वर्ग जस्तो हुन्छ। जब त्यो श्रीमतीले घरमा नै लुकाएर पैसै र आफ्नो पावरभन्दा ठुलो केही देखिनन् भने त्यो घर तहस नहस हुन्छ। यसको उदाहरण शेरबहादुर देउवाजीलाई दिए हुन्छ। शेरबहादुर देउवाजीले श्रीमतीको लहलहीमा लाएर बुढेसकालमा 70 वर्षको उमेरमा पिटाइ खानु पर्यो। यो पनि एउटा विडम्बना हो नि। आफू के हो र आफू कहाँबाट आएको हो भन्ने कुरा त्यो नैतिकता नभएर पिटाइ खानु पर्यो।
अब बालेन सरकारले काङ्ग्रेसको शक्तिशाली पात्रलाई पक्राउ गर्ला त?
शक्तिशाली, देशभन्दा ठुलो शक्तिशाली कोही पनि छैन र बालेन सरकारभन्दा 3 करोड जनताले बनाएका बालेन सरकार हो। बालेन सरकारभन्दा शक्तिशाली कोही छैन। एनी how पक्रेर लिएर आऊ।
अब हिजो पक्राउ गरेर अदालतबाट रिहाई गरियो, रेस्ट गराइयो, चियापान खुवाएर फिर्ता गरेको जस्तो फेरि पनि होला कि नहोला?
अब त्यस्तो हुने जमाना गयो। पहिला जस्तो हुटुटी काम गर्न जुन प्रमाण बिना गर्नुपर्छ भन्नु र प्रमाण सबै पुर्याएर लिएर आउनुमा आकाश जमिनको फरक छ। अब त्यो चिया खुवाएर हस्पिटल भर्ना गरेर राखेर डिस्चार्ज गरेर घर पठाइँदैन। अब सिधै जेल, उपचार गर्नु पऱ्यो भने जेलमै उपचार हुन्छ।
फलामलाई तातेकै बेला मोड्न सक्यो भने आकार दिन्छ भन्छ।
एकदम नै।
अहिलेको गृहमन्त्रीले अघिल्लोचोटि जसरी तातोमा मोड्न सक्यो, यो चोटि सक्नु भएन। के गृहमन्त्री सेलाउनु भयो?
गृहमन्त्री कहिले पनि सिलाउनेवालामा होइन र त त्यही भएर हामीले सुदनजीलाई गृहमन्त्री फेरि पुनर्बहाली गर भनेर आवाज उठायौँ। उहाँले सत्य तथ्य त्योभन्दा नि प्रमाणको आधारमा समाउन जानुहुन्छ र ढिला होस्, हामी उखानै छ नि, ढिला होस् छोरा होस् भन्ने उखान, छोरी नराम्रो भन्न खोजेको होइन, हाम्रो बुढापाकाले गरेको उखानको कुरा गरेको मैले। त्यसैले गर्दा ढिलो होस् सत्य होस् र सत्यको जित सधैँ हुन्छ। यसमा सुदन गुरुङ अवश्य पनि सफल हुन्छन्।
के अघिल्लो कार्यकाल असफल भएपछि केही सिक्नुभयो उहाँले? गल्तीबाट त सिक्ने होला।
त्यो त हेर्नुहोस्, गल्ती जब गल्ती गरिन्छ त्यसबाटै पाठ सिकिन्छ। किनभने पहिला हतारमा गएर उहाँले केपी शर्मा ओली रमेश लेखकलाई समाउनु भयो, त्यो समाउन पाएको छैन, उहाँहरू हस्पिटलको शैयामा जानुभयो। विडम्बना, त्यस बेलामा बिरामी पनि पर्नु भएको थियो केपी शर्मा ओली, त्यो गलत होइन, उहाँको अपरेसन पनि भएको हो, यसलाई यथार्थ मान्नुपर्छ। अब त्यो यस्तो मौका आउँदैन र हामी मौका पनि दिनेवाला छैनौँ।
अहिले आजु राणासँगै उहाँको छोरा समेत विवादमा तानिनु भएको छ।
हजुर
उसो त छोराकै नामले गर्दा एउटा चल्दै गरेको होटल जल्न पर्यो, नष्ट भयो, राज्यले ठुलो क्षति बिहोर्यो, त्यो दोस्रो पाटो छ।
हजुर हजुर हजुर।
तर नेताको छोरा छोरी किन पेलिरहेका छन्? अहिलेको सरकारले पनि देखि सहेन के?
होइन, पेलिरहेछन् भनेर बाउआमाले कुस्त कमाउने, छोराछोरीले मात्रै मोज गर्ने। हेर्नुहोस् त, नेपाली जनताको रगत पसिनाको पैसा बाउआमाले थुपारिदिने, छोराछोरीहरूले मोज गर्ने, त्योभन्दा पनि उहाँको आय स्रोत के त? आय स्रोत देखाउनु पर्यो। त्यसरी जिन्दगी, ऐसको जिन्दगी त्यत्तिकै जिउन सकिन्छ। हामी दुईजना लोग्ने स्वास्नी कमाउँदा त हामीलाई आज भरे खाए भोलि बिहान के खाउँ, भोलि बिहान खाए पर्सि के खाउँ भन्ने दिन छ भनेपछि उहाँहरूको राजनीति सिद्धिएको उहाँहरूको तलबै कति थियो? त्यो तलबको आधारमा हेर्ने हो भने विदेशमा बसेर ऐसको जिन्दगी जिउन सकिन्छ त। त्यो कारणले गर्दा नै यो मात्रै सरकारले होइन, पहिला सरकारले पनि त्यही भएर पेलेको हो।
के नेपाल सरकारमा अर्थात् नेताहरूको उच्च तहमा पुगिसकेका व्यक्तिले गाउँमा गएर हलै जोत्नुपर्ने, डोकै बोक्नुपर्ने, घाँसै काट्नुपर्ने हो?
एकदम हलो जोत्नै पर्छ भने पनि छैन, डोको बोक्न उहाँको आय स्रोत के त, उहाँको के काम छ त, त्यो सबै आय स्रोत खुलाउनु पर्यो नि त। त्यतिसम्म यसको जिन्दगी जिउनलाई त्यसै त हुँदैन। हामी पनि त गर्न सक्थ्यौँ नि, हामी पनि 10 नङ्ग्रा खियाएर टाउको पसिना पैतालामा पुर्याउँदा हामीलाई खानलाई धौधौ छ। उहाँहरूको जिन्दगी हेर्दा त जो कोहीलाई पनि ईर्ष्या लाग्छ नि त। बाउ प्रधानमन्त्री भएकै आधारमा त्यत्रसम्म सुविधा सम्पन्न हुन पाइन्छ भनेपछि जो पनि प्रधानमन्त्री हुन होडबाजी गर्छन् नि, त्यही भएर कुर्सीको प्यार हुँदो रहेछ।
अब अहिले यसरी अरूमाथि प्रश्न गर्ने हो भने वर्तमानको सरकार बालेन्द्र शाहको पनि छोरी हुनुहुन्छ। भोलि उहाँको छोरीले सुविधा सम्पन्न स्कुल, सुविधा सम्पन्न देशमा गयो भने त्यति बेला हामीले प्रश्न के गर्ने र जवाफ के आउँछ?
हजुर हेर्नुहोस्, प्रश्न के गर्ने भनेदेखि उहाँको आय स्रोत अनुसारको उनको स्कुल पढ्न पाउँछ, त्यसमा ऊ छैन। बालेन शाह चप्पल पड्काएर काठमाडौँ छिरेका पनि होइनन्, उनी धनी मानी पनि हुन् पहिलेदेखि। त्यो आधारमा नि उनले अलि राम्रै स्तरमा नै छोरी पढाउन सक्छन् र प्रधानमन्त्रीबाट कमाएर नि बालेन सरकारलाई छोरी पढाउनु पर्ने हैसियत होइन। उनी पहिलेदेखि नै एकदम नै हुने खाने मान्छे हुन् र अलिकति ऊ के अरे सम्पत्तिवाला मान्छे भएको भएर नि उनलाई त्यो प्रधानमन्त्रीबाट कमाउला लुटौला छोरी पढाउला भन्ने त्यो चाहिँ पर्दैन। उनी ठुलो स्कुलमा पढ्न सक्छन्, हामीले क्वेसन उठाउन पर्ने आवश्यक पनि छैन।
किन धनी मान्छे गरिब हुँदैन?
गरिब अवश्य हुन्छ, तर गरिब हुनलाई नि आफूले के कल कारखाना खोल्नु पर्यो, त्यो डुब्नु पर्यो, कि नेपालमा नै नराम्रो काम हुनु पर्यो, त्यो डुब्नु पर्यो। आफू नै सुविधा सम्पन्न भइसकेपछि त्यसमा किन ऊ हुने?
होइन, नत्र त अब बालेन्द्र शाहको छोरी भोलि सुखी सम्पन्न भयो भने ए हिजो चप्पल पड्काएर आएको होइन भन्ने जवाफले त फेरि पर्याप्त नहोला नि त।
एकदम नै त्यो पनि गलत हो। प्रधानमन्त्रीको आफ्नो हैसियत कस्तो हो त्यो हैसियत अनुसारको पढाउनुपर्छ। यदि उहाँले पनि त्यस्तै एटिच्युड देखाएर म जस्तो सर्वे सर्वा कोही छैन, मेरा छोराछोरीले सुख पाउनुपर्छ भने हामी क्वेसन उठाउन सक्छौँ, किनभने आय स्रोत देखाउनु पर्छ।
अब अहिले तपाईँले जसरी हुन त हिजो जेनजी पुस्तादेखि समर्थन गर्दै आउनुभयो, राम्रो कामको सबैले तारिफ गरिरहेको छ।
हजुर,
सुदन गुरुङको तागत छ त नेपाली काङ्ग्रेस र हिजोको दशकौँ राजनीतिक हल्लाएको व्यक्तिलाई पक्राउ गर्ने?
सुदनको मात्र होइन, नेपाली जनताकै आँट र भरोसा भएर त सुदनजी आऊ के अरे गृहमन्त्री बना फेरि भनेर हामी बारम्बार बारम्बार आवाज उठाइरह्यौँ। सुदन गुरुङले अरूले नसक्ला नि सुदन गुरुङले 200% गर्छन् भन्ने हामीलाई विश्वास छ, किनभने त्यति काम गर्न हिम्मत भएको व्यक्ति भने सुदन गुरुङ हो। त्यही भएर त गृहमन्त्रीमा राखियो नि।
त्यही भएर लामो समय बालेन्द्र शाहले झन्डै 45 दिन आफैले राखेर पूर्णत गृहमन्त्री दिनुभयो होला।
हजुर
गृहमन्त्रीमा राखेको झन्डै 48 घन्टा लगत्तै बालेन्द्र शाहले 3 जनाको तस्बिर राख्नुभयो।
हजुर
त्यो तस्बिरले केही कुरा झल्कायो, केही कुरा विवादमा ल्यायो, शङ्का गर्ने बाटो प्रशस्त निकालिदियो।
हजुर हजुर।
के साँच्चीकै रवि लामिछानेलाई लात हानेर बालेनले सुदन गुरुङलाई काखी च्यापेको हो?
सुदन रविलाई लात हान्नै पर्दैन। किन लात हान्ने? आफ्नो सभामुखलाई लात हान्छन्, उहाँले त सम्मान गरेर माथि राख्नु भएको। फोटो रविजीसँग खिचेर हाल्दैमा मात्रै सम्मान हुन्छ र फोटो हाल्दैमा र किस गर्दैमा मात्रै मान र सम्मान र माया हुँदैन। माया भने यहाँ हुन्छ नि त, देखाउने होइन नि माया।
उहाँले जहिले पनि रेस्पेक्ट गर्नुहुन्छ, किनभने उहाँमा त्यो नैतिकता पनि छ, कसलाई रेस्पेक्ट गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ र कोसँग बोल्दा मलाई ठिक हुन्छ भनेर बालेनजीले त्यो बुझेकै कारणले भन्दा पनि उहाँहरूको साथीभाइ भेटघाट भयो, फोटो हाल्नुभयो, त्यसमा के? अब सामाजिक सञ्जाल प्रधानमन्त्री भएपछि सामाजिक सञ्जालै चलाउनु नआउने हो। यहाँ दुई चारवटा विरोधी पार्टीकाहरूले प्रधानमन्त्रीले खेलाडी, लेडिज खेलाडीको फोटो के अरे वालमा हाल्यो अरे, किन बालेनजीले फोटो हाल्नै नहुने? बालेनजी किन प्रधानमन्त्रीले फोटो हाल्न नहुने हो सामाजिक सञ्जालमा? हाँसो लाग्छ। विरोध पनि कस्तो कस्तो कुरामा विरोध गर्छन् भने यी सबै भरौटेहरूलाई नि देशमा राम्रो भएको देखिसकेकै छैनन्।
तर उहाँले त रवि लामिछानेसँगको सम्बन्धमा खटपट आएको छ भन्ने कुरा हुँदाहुँदै देश बनाउने टिम भनेर आफूहरू मात्रै आउनुभयो कि।
एकदम रवि लामिछाने सभामुख मात्रै, के अरे सभापति मात्रै हुन्, कुनै मन्त्री पनि होइनन्, कुनै गृहमन्त्री पनि होइनन्, कुनै प्रधानमन्त्री पनि होइनन्। अनि देश बनाउने टिम त जुन प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूकै फोटो राख्ने त हो नि, सभापतिको ल्याएर राख्ने हो र सभापतिले गएर देश बनाउनु गएको हो र मन्त्री प्रधानमन्त्रीहरूले हो देश बनाउने, उहाँले त सरसल्लाह दिने हो। त्यसैले गर्दा उहाँले तिनजनाको फोटो राख्नु, यसमा विवाद ल्याउनु पर्ने आवश्यकै छैन।
त्यो फोटो राखिएको 12 घन्टा पनि टिक्न सकेन, मन्त्रीले गएर धम्काइहाल्नुभयो, काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुपर्छ।
वाउ, I love you. किन भन्नुहोस् न, काम नगरेर पहिला पैसा र पावरमा ठेक्का पारेर अनि आनन्दले त्यो पैसा मोजमस्ती गरेर 10वटा ठेक्का लिएर एउटातिर एकतिर हात हाल्यो, फेरि अर्कोतिर बन्द गर्यो, त्यसो गर्नेहरूको खुट्टा भाँच्नै पर्छ। यहाँ दुई चारजना ठेकदारहरू आएर सामाजिक सञ्जालमा खुट्टा भाँचेर मात्रै हुन्छ काम गर्नेलाई भनेर उहाँहरूले भनेको मैले सामाजिक सञ्जालमा हेरेँ। खुट्टा भाँच्नै पर्छ। एक वर्षमा हुने काम 10 वर्ष लगाएर नेपाली जनताहरूको जीवन रक्षा कसले गर्छ त? उहाँहरू बाटो बनाउने भनेर ठेक्का लिनुहुन्छ, सधैँ एक्सिडेन्ट परेको छ, नेपाली जनता मरेका छन् दिन दहाडै, त्यसको ठेक्का चाहिँ कसले लिन्छ? त्यसको जिम्मेवारी कसले लिन्छ? उहाँहरू ठेकदार बन्ने, पैसाको मुठो लिने, ठेक्का पार्ने पैसा र पावरमा, अनि काम नगर्ने ज्वाइँ जसरी बस्ने, त्यस्ता व्यक्तिहरूको खुट्टा भाँच्नै पर्छ। बालेन सरकार, हामी साथमा छौँ।
यो साँच्चीकै खुट्टा भाँच्ने उहाँको अभिव्यक्ति हो कि तर्साएको हो कि अर्थात् त्यो बोलेको आवेग हो?
आवेग पनि होइन, तर्साएको होइन, यदि काम गरेन भने खुट्टा भाँचिन्छ पनि र भाँच्न पनि पर्छ त्यस्ता व्यक्तिलाई। एक वर्षको कामलाई 5 वर्ष लगाउने कहाँको नैतिकता त? नेपाली जनताको रगत पसिनाको पैसा लिने, ठेक्का पार्ने अनि त्यसपछि आनन्दले चुप लाएर बस्ने, त्यो पनि त गलत हो नि।
तर रमेश प्रसाईले भन्नुभएको छ, प्रेमीले के प्रेमिकालाई अहिले मारिदिन्छु भनेर जिस्क्याएको जस्तै मात्रै हो, खुट्टा त भाँचिहाल्नु हुँदैन भन्नुहुन्छ फेरि।
हेर्नुहोस्, भाँच्न पर्ने अवस्था आएपछि भाँच्नुपर्छ। जब एक वर्षको काम एक वर्षमा नै सिद्ध्याउनु पर्यो, आज गर्छु भनेर आज गर्नु पर्यो नि, भोलि गरौँला पर्सि गरौँला भन्ने होइन नि। त्यहाँ कतिजनाको जिन्दगी बर्बाद भएको छ त। हेर्नुहोस्, काम गर्ने मान्छेहरूले पारिश्रमिक पाएको छैनन्, उहाँहरू सधैँ कराउनु भएको छ। ठेकदारहरूले मजाले पैसा लिने, ऐस आरामको जिन्दगी जिउने, त्यो पनि त गलत हो नि। नेपाली जनता त्यही बाटोमा हिँड्नुपर्छ। ती एक्सिडेन्ट भएको छ, कति गाडी खसेको हामीले देखेका छौँ। त्यो कारणले गर्दा पनि काम भएन भने खुट्टा भाँच्ने भनेको गएर त्यत्तिकै ठेकदारको खुट्टा भाँच्छु भने हो र?
तर त्यो अभिव्यक्तिको हो, मन्त्रीको आदेशपछि त यति बेला ठेकदारहरूको भागाभाग छ अरे बजारमा, कसैले पेटी ठेक्का पनि लिन्न भन्छन् रे भन्ने हल्ला छ।
नले हुन्छ, काम गर्ने नेपाली जनता धेरै हुनुहुन्छ। तपाईँहरू जस्ता ठेकदार एक वर्षको काम 10 वर्ष लाउने ठेकदार हामीलाई चाहिएको होइन। नेपाली जनता त्यति सक्षम पनि छन्, इन्जिनियर पनि छन्, ठेकदार पनि छन्, ठेक्का पटारी लिन सक्छ र देश उन्नति गर्ने हुटुटी बढेका छन्। तपाईँहरू साइडलाई हुन्छ, भागे हुन्छ। अब नेपाली जनता भर्खरका यङ जेनेरेसनले गर्ने काम हो यो।
त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ, अब यो मन्त्रीको आदेशपछि छोटा अर्थात् कामचोर ठेकदारहरू भागे हुन्छ।
भागे पनि हुन्छ, भाग्न रेडी भइसकेका छन्, किनभने यिनीहरूले काम सिद्धिएका छैनन्, पैसा प्रशस्त कुम्ल्याइसकेका छन्, काम 1% भएको छैन, अनि भाग्नुपर्ने स्थिति छैन। त्यस्ता भाग्नेहरूको पनि लिएर आएर सबै सम्पत्ति समातेर अर्को ठेकेदारलाई दिनुपर्छ। म चाहिँ बालेन सरकारलाई यो आग्रह गर्छु।
तर भागे भने उहाँहरू त जाने विदेशै होला, विदेशमा पनि अहिलेको सरकारले टिकी खान नदिने भन्ने हल्ला छ। जो ठुला ठुला ठेकदार छन्, जो ठुला ठुला ओहदामा बसेका थिए, उहाँहरू यति बेला विदेशमा बसेर पिआर लिएको अवस्था छ।
हजुर,
अब पिआर माथि पनि हुँदा हुँदा यो सरकारले आँखा लगाएको छ।
एकदमै राम्रो काम, किनभने जब यहाँ ठग्ने, नेपाली जनतालाई कङ्गाल बनाउने अनि खुरुक्क विदेश भाग्ने, कति लाख तिर्यो भनेर एउटा घर किन्यो भने पिआर पाइन्छ, मजाले पिआर लिने, स्वास्नी छोराछोरी वरिपरि राख्ने, आनन्दले जिउने, नेपाली जनतालाई ठग्ने अनि उहाँ आनन्दले बस्ने, त्यस्तो व्यक्तिहरूको नि छानबिन गरेर पिआरै रद्द गर्दै सरकार, दुईतिरको पासपोर्ट लिनै नपाउने।
अब त्यो पिआर रद्द गर्दैमा देशले कायापलट फेर्छ फेरि।
पिआर रद्द गरेर उहाँहरूले ठगेर नेपाली जनतालाई ठगेर लगेको पैसाले जुन जुन प्रपर्टीहरू किन्नु भएको छ त्यो राष्ट्रियकरण गरौँ न।
त्यो नेपालीले उ गरौँ, भोगचलन गर्ने उ बनाउँ, त्यो किन नहुने? गर्न चाह्यो भने अनेक कुरा छ क्या यहाँ। पैसा मस्त कमाउने, मस्त नेपाली जनतासँग लिने, अनि पिआर लिने, आफू सेक्योर बन्ने, आफ्नो परिवार उता सेटल गर्ने, अनि यहाँ चित्त बुझेन भने 2-4 हजार दिने, नेपाली जनतालाई जिन्दाबाद र मुर्दाबादको नारा लगाउने, यस्ताले गर्दा नै हो देश बिग्रेका। त्यस्तो व्यक्तिको चाहिँ खारेज गर्नुपर्छ।
होइन, भ्रष्टाचारी गर्ने मान्छे बस्ने चाहिँ कहाँ? तपाईँहरू भन्नुहुन्छ नेपालमा भ्रष्टाचार गरेपछि लखेट्नुपर्छ, नेपालमा बस्नै दिनुहुन्न भन्नुहुन्छ, फेरि विदेशमा होइन, विदेशमा बस्यो भने फेरि पिआर रद्द गरेर नेपालले ल्याएर कारवाही गर्नुपर्छ।
भ्रष्टाचारी बस्ने जेलमा नि कसरी तपाईँ भ्रष्टाचार गर्ने, नेपाललाई डुबाउने, नेपालको पैसा खाने, अनि गएर के अरे विदेशमा गएर ऐसा आरामको जिन्दगी जिउनु पाइन्छ? भ्रष्टाचारलाई बस्ने हो जेलमा, जेलमा कोच्नुपर्छ यस्ता व्यक्तिहरूलाई।
अनि जेलमा बस्दा खुवाउने त नेपाली जनताकै राजस्व हो नि,
खुवाउला नि, सादा भात खुवाउनलाई कत्रो कुरा भएर यहाँ करोड अरबौँ ठग्नेहरूलाई त्यसको ब्याजको पैसाले नि भात घिचाउनलाई जति नि पुग्छ यस्तालाई।
कहिलेसम्म पाल्ने त देशले भ्रष्टाचारी?
हेर्नुहोस्, बुढो भएपछि यिनीहरूलाई कि भ्रष्टाचार गर्ने, यिनीहरूको जब तिनीहरूको सम्पत्ति भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गरौँ, त्यो पैसाबाट यिनीहरूलाई भात खुवाउनलाई कुनै पनि आपत्ति पर्दैन। पालिने 20 वर्ष पालिदिउँला, कत्रो कुरा भएर एकजनालाई पाल्नलाई।
तर त्यहाँ ठुलो क्यान्सर लाग्ला, ठुलो उपचार भयो भने त भोलि राष्ट्रको सम्पत्ति लिएर जान्छ नि फेरि।
हेर्नुहोस्, क्यान्सर हामीले उपचार गर्ने ठेक्का लिएको, हामीले जन्माएको हाम्रो छोराछोरी हो ठेक्का लिनलाई, त्यसको ठेक्का त त्यसको परिवारले गर्नु पर्यो नि। त्यसको बाउ हुनसक्छ, आमा हुनसक्छ, हरेक मान्छे हुनसक्छ, उनीहरूले लिने जिम्मा।
भने तपाईँहरू भनेपछि भ्रष्टाचारी गर्नेलाई पक्रेर भित्र सास मात्रै टेकाउने काम तपाईँहरूको सरकारको, बाँकी उपचार सबै उहाँकै काम।
हजुर, सरकारको एकदमै सबै आफ्नो परिवारले गर्नु पर्यो नि, आफ्नो परिवार बचाउनु पर्छ। त्यही परिवारले भ्रष्टाचार गरेर लिएर आएको कमाइमा चाहिँ रजाइ गरेर मोज मस्ती गर्दै हिँड्ने, अनि आफ्नो मान्छेलाई पर्यो भने चाहिँ उपचार पनि नगर्ने मान्छेहरूलाई कसरी छोड्छ त? छोड्दैन।
अब यो सरकारले खुट्टा चाहिँ कमाउने सम्भावना कतिको देख्नुहुन्छ?
यो सरकार खुट्टा कमाउने सरकार होइन, खुट्टा मजबुत बनाएर नि हात्ती पाइले भन्ने घर बनाउँदा हात्ती पाइले पिलर भन्छन् नि, त्यस्तो खालको सरकार हो यो, कसैले डगमगाउन सक्दैन।
तर भारत र चाइनाको दौडधुपले त खुट्टा लरबर्यो भन्ने हल्ला छ बजारमा।
एकदमै गलत। अहिले भारतमा गएर जुन हाम्रो परराष्ट्र मन्त्रीले गएर राम्रो कुरा गर्नु लाग्नु भएको छ, त्यसमा किन खुट्टा कमाउने? राम्रो कुरालाई राम्रो, छिमेकी राष्ट्रमा त नि रोजी र बेटीको सवाल छ। भारतमा हेर्ने हो भने, चाइनामा हेर्ने हो भने हाम्रो हरेक सिमाना जोडेकोमा उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, हामी पनि राम्रै गर्छौँ। किनभने मर्दा पर्दा भने छिमेकी चाहिने हो, बाहिरको मान्छे होइन।
तर अहिले हिजो जसरी हिजोको सरकारले, हिजोको सत्ताले, राजाले आफ्नो सम्बन्ध टिकाउनुको लागि नेपालको चेली भारतमा विवाह गर्ने, नेपालको चेली अरनीको जस्तै चाइनामा बिहे गरेको, त्यसरी सम्बन्ध टिकाएको थियो।
हजुर,
तर अहिलेको त सिँगुरे खेलेर त्यो सबै सम्बन्ध भत्कायो भनिन्छ।
एकदमै सिङ्गुरी हाम्रो बाल।
त्यसकै उदाहरण इलामको अहिले चिया भारतले नलिने अवस्थामा पुगेको छ।
हजुर, हेर्नुहोस्, त्यो त मैले अघि नै भने रोजी र बेटीको सम्बन्ध छ भने त्यो यो नलिने र यो लिने भन्ने कुरा छैन। हाम्रो इलामको चिया हाम्रो त्यति राम्रो चिया छ, त्यही राम्रो चियाबाट चिया खाइरहेका मान्छेहरूलाई त्यो आदत बनिसकेको छ। नेपालको चिया नबिक्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदम बेकुफ हो। यो चाहिँ सबै हल्ला बनाएर, हल्ला फैलाएर नेपाली जनता र भारतीय जनताहरूमा यो उ गरेको मात्रै हो, अरू केही पनि हुनेवाला छैन। नेपालको चिया अवश्य पनि निर्यात हुनेछ।
अब बालेन सरकारले भारतबाट आउने आँपहरू बन्द गरेपछि नेपालबाट जाने चिया भारतले बन्द गर्यो भने बालेन शाह र मोदीको लडाइँ हो यो, सिङ जुदाई हो।
हेर्नुहोस्, लडाइँ भारतले नेपालसँग लडाइँ नै गर्दैन र नेपालले भारतसँग लडाइँ गर्ने होइन। उहाँहरू टेबल टक गरेर कुरा गर्दै हुनुहुन्छ, कसरी लडाइँ गर्ने? उहाँहरूको माया प्रेम देख्नुहुन्छ भने नि पहिलाका नेताको भन्दा चौगुना, किनभने यसको उदाहरण अस्ति रविजी जाँदा नै हामीले देखिसकेका छौँ। त्यसैले गर्दा भारतले 100% सहयोग नेपाललाई गर्छ र नेपालले पनि भारतलाई सहयोग अवश्य गर्नेछ।
जेनजी भन्छन् हामी कसैको सहारा लिन्न, हामी कसैसँग झुक्दैनौँ भनिरहेको छ। तर जेनजीले बनाएको सरकार हात फिजाइरहेको अवस्था देखिन्छ। विदेशी जो ब्याङ्कबाट पनि मोटै रकम लिएको हो, तसर्थ विदेश भ्रमणको नाममा दुईटै छिमेकी देशमा दौडधुप भइसकेको छ यो सरकारको। के हो जेनजी र जेनजी सरकारमा फरक देखिए नि?
हेर्नुहोस्, जेनजीहरूले लिँदैनन् भन्दा त काम गर्ने ऋणै नलिकन कसरी काम गरिन्छ? हामीसँग आय स्रोत छैन, हामी जलस्रोतको धनी छौँ। पहिला नेताहरूले खोला नाला बेचेर खाइसके, कुनै कल कारखाना बाँकी छैन, सबै बेचेर खाइसके। एउटा पैसा आउने माध्यम त हुनु पर्यो नि, त्यसको लागि कहाँबाट लिएर आउनु त पैसा? एउटा ऋण त खोज्नु पर्यो, ऋण खोजेर लगानी गरेर त्यसबाट उत्पादन भएर ऋण पनि तिर्ने, ब्याज पनि तिर्ने तरिकाले काम गर्नु पर्यो नि त। ऋण लियो, खमलङ्ग आधी पैसा आफ्नो खल्तीमा हाल्यो, आधी पैसाले ठेकदार र भरौटेहरूलाई पाल्दा पाल्दै सिद्धिन्छ, अनि कहाँबाट उन्नति र प्रगति हुन्छ। अब बालेन सरकार त्यो हुनेवाला छैन। जति ऋण लिएको छ त्यो लगानी गरेर त्यसबाट उत्पादन भएको सामान बेचेर त्यसपछि ऋण र ब्याज तिर्नेछ। त्यसैले गर्दा पहिलाको र अहिलेकोमा मूल्याङ्कन गर्नै सकिँदैन त हामीले बालेन सरकार दियौँ नि।
तर हिजो नेपालमा रवि लामिछाने जेल बस्दै गर्दाखेरि नक्खु कारागारदेखि विभिन्न ठाउँमा घुम्दै गर्दाखेरि भन्नेहरू थिए, रविले 5 अर्ब खाएको भए पनि हामी तिर्छौँ, प्रमाण निकालिदेऊ भन्नेहरूले देश बनाउनको लागि 1 रुपियाँ खर्च गरेन।
हजुर,
कहाँ गए ती व्यक्तिहरू?
अहिले हेर्नुहोस् कस्तो हुन्छ भने भन्न र गर्नमा आकाश जमिनको फरक छ। एक एक रुपियाँ मात्र हाम्रो देशको लागि उठायौँ भने 3 करोड उठ्छ, यसमा दुई मात्रै छैन।
हो।
यदि देश बनाउने हुटुटी छ भने विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू देशको लागि भने यति आवाज उठाइरहनु भएको छ, हामी परे सहयोग गर्छु भन्नुभएको छ, त्यहाँबाट पनि सहयोग मागौँ। देश उन्नति प्रगति गर्नलाई निष्पक्ष तरिकामा गर्ने हो भने जसले पनि हातमा हात र साथमा साथ दिन्छ, यसमा दुई मत छैन। तर पैसा लियो, हिसाब किताब केही नदियो, खालि आफ्नो पकेट भर्यो भने मात्रै हो नेपाली जनताले विश्वास नगर्ने। यो पहिलाका नेताहरूले यो बानी लगाएका भएर नेपाली जनताहरू अलिकति शङ्का गरेर मात्रै बसेका हुन्। नेपाली जनतासँग हात फैलाउने हो भने नेपाली जनताले यो पूर्ण रूपमा साथमा साथ र हातमा हात दिनेछन्।
यतिको कुरा नेपाल सरकारले बुझेन त? जनतासँग मागेको भए एक एक रुपियाँ उठाएको भए दिन्थ्यो होला, विदेशी ब्याङ्कबाट किन लोन निकाल्यो?
होइन, दिन त दिन्थ्यो, तर यहाँ हेर्नुहोस् हरेक कुरा हुन्छ, मागेर गर्नु र ऋण लिएर गर्नुमा ऋण लिएपछि तिर्नुपर्छ भन्ने एउटा डर हुन्छ मान्छेलाई। यो फोकटमा आएको पैसामा हामी भन्छौँ नि, कतै पैसा 10 रुपियाँ भेटाइयो भने भेट्टाको पैसा त हो नि भन्छौँ, पैसा त्यही 10 रुपियाँ, ओहो 10 रुपियाँ ऋण ल्याएको मैले तिर्नुपर्छ भन्ने त्यो एउटा मानसिकता नै फरक हुन्छ, त्यो कारणले पनि होला।
अब नेपाल सरकारले त्यसरी बुझेको हो भनेदेखि अहिलेको कामको रफ्तार यति धेरै अगाडि बढ्थ्यो। हर्क साम्पाङले भन्न त क्युआर पार्टी भनेर अहिले व्यापक हल्ला गरिएको छ, तर उहाँले सबैसँग हात फिजाएर मागेकै कारण यति बेला पुल बनाउनु भयो के त्यो
हजुर, पुल बनाउनु भयो, कति दिन बस्यो, के अरे बाँसको पुल बनाउनु भयो, पुल त बनाउनु भयो, तर 2 दिन पनि त्यो भएन, अहिले भाँचेर कच्याकुचुक भइसकेको छ।
होइन, दार्चुलामा त अहिले निर्माण नै छ, अहिले पक्की त नभने धोबगेको।
यस होइन, त्यो बनाउनु लाग्नु भएको छ। मैले भने नि त्यसमा पनि त हामीले पनि त सहयोग गऱ्यौँ नि गरेनौँ, हामीले नि क्युआरबाट सहयोग गऱ्यौँ, सहयोग गरेको कुरा रकम पो भनिँदैन, तर सहयोग त गर्यो नि। राम्रो काम गर्नु लाग्यो भने उहाँ ऊ हर्कजीले क्युआर मागेर गर्नुभयो, बालेन सरकारले पनि गर्न सक्छ। म अब देशको लागि केही गर्दैछु, अलिअलि पैसा सहयोग गर्नुहोस् भन्यो भने 5-5 रुपियाँ मात्रै गऱ्यो भने 5 करोड रुपियाँ आउँछ।
हो
त्यसैले गर्दा आँट्नु पर्यो। यो सजेस्ट चाहिँ अब पक्कै पनि बालेन सरकारलाई हामी गर्नेछौँ।
कि यो अहिलेको सरकार पनि अघिल्लो सरकार जस्तो जनताको कुरै नसुनी अगाडि बढिरहेछ।
एकदम नै गलत। जनताको आवाज सुनेर नै सरकार अगाडि बढ्छ र देश उन्नति प्रगति गर्नलाई कल कारखाना खोल्नलाई बालेन सरकार हुटुटीमा लागिरहेछ, कहाँबाट कसरी गर्ने भनेर अध्ययन गरिरहेछ। पक्कै पनि 100 दिन पुगेको छैन, 100 दिन पुग्न दिनुहोस् न।
अनि भनेपछि अहिलेसम्म पनि हामी 100 दिनकै पर्खाइमा छौँ।
एकदम नै
100 दिनमा हुने के छ? त्यो दिन पार्टी व्यापकै हुने छ कि सबैजनाले 100 दिन भनिरहेका छन्?
हेर्नुहोस्, होइन, पार्टी भने त्यही हो, कामको मूल्याङ्कन र काम गरेको कुरा देखाउनलाई 100 दिन भनेको, किनभने आजको भोलि जादुको छडी होइन नि त बालेन, त्यसैले गर्दा 100 दिन कुर्नुहोस् भनेको। यसमा कामको मूल्याङ्कन अवश्य पनि 100 दिनपछि देखिनेछ।
यो जनतामा एउटा भ्रम छ रासपाप्रति र युवा पुस्तालाई जो विश्वास गर्ने दर्शकमा एउटा टिममा चाहिँ ठुलो भ्रम छ, रवि र बालेन फुट्दैछ भन्ने, के हो यो?
यो सबै भ्रामक समाचार हो। यो भ्रामक समाचार चाहिँ नेता 36 वर्षीय नेताहरू काङ्ग्रेस, एमाले, माओवादी र राप्रपाले यो खेलेको खेल हो। रवि र बालेन एउटै हो। बालेन र रवि कहिले फुट्नेवाला छैन। दर्शन ढुङ्गा भन्ने थाहा छ तपाईँलाई, त्यो फुटाउँदा नि फुट्दैन, त्यस्तो खालको सम्बन्ध छ उहाँहरूको। उहाँहरूमा फुटाएर आफू हाबी हुनलाई भनेर यो नेताहरूको खेल हो। कहिले पनि उहाँहरू फुट्ने हो छैन, उहाँहरू सधैँ जुटेर र एकसाथ भएर अगाडि बढ्नुहुन्छ, यसमा कुनै पनि आशंका नगर्दा हुन्छ।
यता देशको प्रधानमन्त्री विभिन्न खालका प्रोडक्टहरू खानेदेखि लाउनेसम्म गरेर उत्पादनमा प्रोत्साहन दिइराख्नु भएको छ। यसो हेर्दा हिरो जस्तो देखिन्छ, कुनै कुराको विज्ञापन गर्ने एउटा नायक जस्तो देखिन्छ। सभामुख त्यस्तै, भित्र यसो हेर्दाखेरि साँच्चै एउटा चलचित्र हेरेको जस्तो भान हुन्छ।
म सब
मान्छे त भन्न थाले क्या, सभामुख र अहिलेका सांसदहरू डेटिङ गएका हुन् कि मुस्काएका छन्, आक्रोश त पोख्दै पोख्दैनन् भन्छन्।
होइन, हेर्नुहोस् कति राम्रो सभामुख, उहाँको बोली वचन, उहाँको त्यो काहीँ उहाँको निराशपन पनि छैन र उहाँमा कुनै पनि नैराश्यता नै छैन। जति उहाँ विरोधी पार्टीहरूले तथा नाम भन्दा पनि उहाँ हाँसेर मुस्कान दिनुहुन्छ। त्यो तपाईँले भन्नु खोज्नुभयो होला खुसबु ओलीजी र रिमा विश्वकर्माजीको माइक काट्दा उहाँहरूले मन्द मुस्कान दिनुभयो, दिवीजीले नि मन्द मुस्कान दिनुभयो। यसमा ट्रोल बनाइदिए मान्छेहरूले। हाँस्नु नराम्रो हो, हाँस्नु पर्यो नि। आफ्नै सभा के अरे सांसदहरूले मुस्कान दिँदा हाँस्नेको जवाब हाँस्ने हुन्छ, कुट्नेको जवाब कुट्ने नै हुन्छ भनेपछि जब कुट्नेमा कुट्ने नै गयो भने उहाँहरू र सभामुखमा के फरक भयो त? सधैँ टेबल ठटाउने र प्ले कार्ड बोक्ने जस्तै सभामुख भयो भने सभामुखको औचित्य के रह्यो त? त्यसैले गर्दा मन्द मुस्कान, उहाँको मुस्कानमा नै सबैजना लालायित हुनुहुन्छ। कस्तो चाहिँ सभामुख छान्ने छ भनेर यति गर्व लाग्छ नि। पहिला हाम्रो सभामुख सुभाष नेङवाङ हुनुहुन्थ्यो, उहाँभन्दा पनि अहिले यहाँका अहिलेका सभामुख हँसिलो यतिकै, किन केटीसँग मात्रै हाँस्नुहुन्छ, जोसँग पनि हाँस्नुहुन्छ नि। हाँस्ने त एउटा नि मान्छेको स्वभाव हो, उहाँमा त्यति मिठासपन रहेछ।
तर भन्नेले त यो भने क्या, अब त नेपाली लभ स्टोरी चलचित्र हेर्न छोडेर सभा के अरे संसद भवनको लाइभ हेऱ्यो भने त्यही मजा आउँछ। फाइट पनि छ, लभ स्टोरी पनि छ, केवल नभएको भनेको बुबा आमाको सिन मात्रै हो भन्छन् नि।
हेर्नुहोस्, लभ स्टोरी के हाँस्दैमा लभै पर्ने हो, हाँस्दैमा लभ पर्ने, बोल्दैमा छुट्ने हो र? हाँसे त राम्रो नि, जति हाँस्यो त्यति बाँच्यो। संसद भवनमा त्यसरी हाँसेर त्यो कुराहरू गर्ने हो, तर यहाँ त टेबुल बजाएर, प्ले कार्ड बजाएर, तन्त्र र मम भनेर छाडा तन्त्र गरेर बाँदरको उ गर्ने शैलीमा उहाँहरू अगाडि बढेर त्यो हो त संसद भवन। मन्द मुस्कानबाट चलाएको हो फिल्म हल, ठिक छ, फिल्म जस्तै छ, किनभने राम्रो कामलाई राम्रो नै भन्न सिक्नुपर्छ।
के अब नेपाली चलचित्र भुल्लिने खालको दृश्य संसद भवनभित्र देखिन थालेको?
हाँस्नु गलत हो, म चाहिँ गलत।
भिलेनको रूपमा हर्क साम्पाङ, हिरोको
अब भिलेन हर्क साम्पाङजी, मन्द मुस्कानमा हाम्रो डिबी अर्यालजी, मुस्काउनेमा हाम्रो सांसदहरू, वाउ हेर्नुहोस् राम्रो त छ त।
अब नेपाली चलचित्र लभ स्टोरी बन्द हुने भयो।
अब लभै पर्छ, हाँस्दैमा लभ पर्ने, बोल्दैमा बिछोड हुने भयो नि। यहाँ हजारौँको लभ पर्थ्यो, हजारौँको बिछोड हुन्थ्यो होला। यो एउटा सांसदमा हुनुपर्ने गुण देखाउनु भयो उहाँहरूले।
ठ्याक्कै तपाईँले खुसबु ओली, रिमा विश्वकर्मा र यता दिव्य अर्यालको मुस्कान देख्दै खेर्दा कुन कुन नायकको झल्को आयो तपाईँलाई, अथवा कुन कुन नायिकाको?
होइन,
उहाँहरू त नायिकाभन्दा कम देखेन।
नायिका नै हो नि, रिमा विश्वकर्मा पहिला नायिका नै हुनुहुन्थ्यो। खुसबु ओली चाहिँ उहाँ नायिका नभए पनि उहाँ त्यति सुन्दरी मान्छे हुनुहुन्छ। त्यो सुन्दर मुस्कानले गर्दा झन् उहाँलाई झन् राम्री ब्युटिफुल देखाइयो।
यसमा तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट?
म त खुसी छु, किनभने संसद भवन भने त्यति हाँसी खुसियालीबाट बनाउनु पर्छ र चल्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
तर अब भोलिको दिनमा संसद भवनको यस्तै दृश्य अगाडि बढ्दै जाने, कोही खुट्टा भाँच्नु मात्र होइन कम्मरै भाँच्नु पर्ने रहेछ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हजुर
उहाँहरू चाहिँ चलचित्रमा हिरोइनको दाइ जस्तो देखिनुहुन्छ क्या, उहाँको अभिव्यक्ति चाहिँ भिलेनलाई जसरी थर्काउनुहुन्छ नि त्यो शैलीमा थर्काइरहनु भएको छ।
हजुर हजुर। होइन, अब नराम्रो काम गरेपछि थर्काउनु नि पर्छ, राम्रो कुरा मुस्कान दिएपछि मुस्काउनु नि पर्छ। जस्तालाई त्यस्तै भन्ने त उखान छ नि, जस्तालाई त्यस्तै एन्सर दिएको हो। हेर्नुहोस्, टेबल ठड्काउनेलाई त्यही अनुसार कम्मर भाँच्नुपर्छ भन्नुभएको छ, मन्द मुस्कान दिनेलाई मन्द मुस्कान दिनुभएको छ, जस्तोलाई त्यस्तै।
अहिले बालेन सरकारले चलचित्र बनाइरहेको छ, कल्पना गरौँ त्यो चलचित्रमा तिनजना नायकहरू, हामी तिन भाइ भन्ने चलचित्र बनाएर तिन भाइ जस्तो देखियो, यसमा रवि पक्षका कोही पनि देखेन भनेर आलोचना भयो।
हजुर,
यो
कस्तो पक्ष र विपक्ष भन्ने नै छैन, रासोपा एउटै हो, कुन पक्ष भने म त अचम्म लाग्छ। काङ्ग्रेस जस्तो यो र ऊ, एमाले जस्तो दुईटा तिनवटा पक्ष भनेर तपाईँहरूलाई त्यो बानी लागेको होला। कुनै पक्ष छैन, रवि नि बालेन हो, बालेन रवि हो, यसमा पक्ष विपक्ष भन्ने नै छैन। उहाँहरू रासोपा हो, कसरी पक्ष पक्ष? उहाँहरूको दुई तिहाईको सरकार छ, एउटै ढिक्का हो उहाँहरू, पक्ष विपक्ष भन्ने छैन। फोटो खिच्ने त आफ्नो सोख हुन्छ, कसैलाई रहर हुन्छ, कसैलाई उहाँहरू तिनजना भेट भयो, फोटो खिच्नुभयो, फेसबुकमा हाल्नुभयो, यसमा अर्थ भन्नुपर्ने आवश्यक म चाहिँ देख्दिनँ।
तर क्यामेराको मोह त बालेनमा भन्दा रविमा थियो होइन?
क्यामेराको मोह भन्दा पनि उहाँले आवाज र उहाँले गरेको भाषण मात्रै क्यामेरा फेसमा, उहाँले फोटो खिचेर कहिले पनि सामाजिक सञ्जालमा पोस्ट गरेको जस्तो चाहिँ लाग्दैन है रविजीले।
रविजीलाई अन्तरात्मादेखि र व्यक्तिगत रूपमा पारिवारिक रूपमा कसरी चिन्नुहुन्छ?
रविजी एउटा सक्षम, योग्य र एउटा दूरदर्शी नेता हो र एउटा सक्षम पति पनि हुन्। दुई तिनवटा डिभोर्स भयो, त्यो आफ्नो व्यक्तिगत कारणले भयो या आफ्नै पारिवारिक कुरा नमिलेर डिभोर्स भयो, डिभोर्स पाउने अधिकार हो। तर योलाई लिएर हामीले उखा गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ।
तर रासपा आफैले बनाएको नीतिबाट उछिटिन लागेको छ रासपा भनिएको छ। त्यसको मतलब यो हो कि रवि लामिछाने सभापति लगभग अबको फेरि पनि 15 वर्ष कायमै हुने भन्ने छ। के हो यो? अरूलाई चाहिँ दोहोऱ्याएर पद खान हुँदैन भन्ने, आफू चाहिँ त्यो कुर्सी छोड्न नमान्ने।
एकदम छोड्न नमानेको। अहिलेसम्मलाई सभापति रवि लामिछाने नै ठिक छ। उनले नेतृत्व गरेर रासोपालाई एक ढिक्का बनाएर लगेका छन्, त्यसमा टुट्न दिनु हुँदैन र हामी टुट्न पनि दिनेवाला छैनन्। रविजी 15 वर्ष हुनैपर्छ, किनभने उनीसँग त्यो योग्यता छ। योग्यता भएको मान्छे पनि चाहियो नि त समेटेर लान। पार्टी समेट्न त धेरै गाह्रो कुरा छ नि। यहाँ एउटा घर समेट्न मान्छेलाई धौधौ पर्छ भनेपछि त्यत्र पार्टी 10 हजार ठाउँबाट आएको पार्टीलाई समेट्न पनि त गाह्रो छ नि।
रवि लामिछानेलाई 5वटा जिल्ला घुमायो, अदालतको किल्ला घुमायो, सहकारीको बिल्ला झुन्यायो, तर पनि अझै पनि थाकेका छैनन् होइन। रविले खान्छन् चाहिँ के?
रविले खान्छन् दाल भात, किनभने हाम्रो नेपाली कल्चर अनुसारको दाल भात खाएपछि हामी यत्तिकै सोध्छ, किनभने यहाँ सफा हुनुपर्छ क्या। यहाँ खराब भयो भने हामी रोगी हुँदै जाने हो। यहाँ सफा भयो भने सधैँ खुसी, सधैँ तन्दुरुस्त, सधैँ सक्षम, सधैँ कडा,
त्यसैले उनले हरेक कुरा सहन सकेका छन्।
सहन सक्ने हिम्मत पनि छ। त्यही भएर त हामीले सभापतिमा रवि लामिछानेजी नै चाहिन्छ भनेर किन भनेको भने उहाँमा सहन सक्ने शक्ति पनि छ, उहाँमा योग्यता पनि छ र उहाँ दूरदर्शी नेता पनि हुनुहुन्छ।
दूरदर्शीको कुरा गर्नुभयो, तपाईँ आफै पनि अहिले पछिल्लो चरण राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको महाधिवेशनमा प्रत्यक्ष रूपमा तपाईँको उपस्थिति भयो होला, हामीले अनुमान गरौँ।
हजुर, एकदम।
के हो यो अहिले त्यहाँ आफूले पाएको पद नपाएको खण्डमा राजीनामा दिने प्रचलन नयाँमा पनि देखियो, केही व्यक्तिहरू भागेर पनि जानुभयो। भन्न त जनताले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको साँच्चीकै वैकल्पिक हो, नयाँ हो भनिएको थियो। 60% त अन्य पार्टीबाटै आएको व्यक्तिहरू छ, अरू पार्टीको रोग सल्किन थालेको हो।
हजुर, हेर्नुहोस् कस्तो हुन्छ भने एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा गाडी हो। गाडीमा चढ्ने पनि त्यतिकै हुन्छ, ओर्लिने पनि त्यतिकै हुन्छ। यो रवि लामिछानेजीले भन्नुभएको कुरा हो, यसमा म पनि सहमत छु। कुनै मान्छे पालुवा जब बढ्दै जान्छ, पालुवा खस्छ, अर्को पालुवा अवश्य पनि पलाउँछ, यही कुरा हो। जब एमाले, काङ्ग्रेस र माओवादीका मान्छेहरू चाहिँ मान्छे होइन, उहाँहरूले गल्ती स्वीकारेर रासोपालाई म साथ दिन्छु, अब नयाँ विकल्प हाम्रो यही हो भनेर उहाँहरू लाग्नु भएको छ भने हामीले सहज स्वीकार्नुपर्छ, तर छानबिन गरेर। उहाँहरूलाई म भन्छु जस्तो पाए उस्तैलाई सदस्यता नदिनुहोस्। यसले गर्दा तपाईँहरूलाई नै फुटाइदिन्छन् र तपाईँहरूलाई नै बिहार बनाइदिन्छन्, तपाईँहरूलाई 0%मा लान्छन्। यो कुरामा दुई मत छैन। भोट हाल्ने दिनसम्म हलोमा, तारामा र सूर्यमा भोट हाल्नेहरू अहिले आएर घन्टी छाप भनेर हिँडेको देख्दा आश्चर्य लाग्छ र लाज पनि लाग्छ, यस्ता दैचिउरे पनि मान्छे छन् भनेर। यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले हाबी गराउनु भने तपाईँहरूलाई नै समस्या हुनु हो।
तर एमाले त स्वीकारिसक्यो त, हाम्रै आफ्नै पार्टीको सदस्यता लिनेले पनि घन्टीलाई भोट हालेको रहेछ भनेर माओवादीले स्वीकारे।
हजुर, एकदम नै, किनभने नेपाली जनताले चेन्ज चाहेको, जहिले पनि 36 वर्षीयहरूले शासन गरेर देशलाई डुबाए, अब एकचोटि वैकल्पिक शक्तिलाई दिउन भनेर सबैले दिएको हो। काङ्ग्रेस, एमाले, माओवादीले नदिएको भए रासोपाको दुई तिहाई सरकार आउने थिएन पक्कै पनि। उहाँहरू सबजनाले भोट हाल्नुभयो, सदस्यता एमालेको, काङ्ग्रेसको, माओवादीको भए पनि भोट चाहिँ घन्टीलाई हाले हो, यसमा दुई मतै छैन।
त्यसो भए अहिले बर्खाको पिपल जस्तो हो राष्ट्रिय स्वतन्त्र पार्टी।
बर्खाको पिपल होइन, यो पिपलको रुख तपाईँलाई थाहा छ सयौँ वर्ष टिक्छ, उतिसको रुख होइन नि त। उतिसको रुख एमाले, काङ्ग्रेस र माओवादी रहेछ, त्यो ढलिहाल्यो। अब यसले जरा गाडेको छ, जरा पिपलको नि जरा घरसम्म छिर्छ, तपाईँलाई थाहा छ कि छैन? त्यो जरा त्यसरी फैलिएर जान्छ। यो रासोपा अब यसै गरी फैलिनेछ र फैलाउन हामी कोसिस गर्नेछौँ।
तर यो पनि त तपाईँलाई थाहा होला नि, बर्खामा झपक्क भएको पिपल हिउँदोमा त पात सुकेर फेरि डाँठ मात्रै रहन्छ, भोलि सबैले छाड्दै गयो भने।
हेर्नुहोस्, पात सुकेर रहे पनि पिपल पिपल हो, कहिले पनि ढल्दैन नि त। त्यसमा फेरि नयाँ पालुवा आउँछ भन्ने विश्वास छ। पिपलको उतिसको रुख जस्तो ढलेर सुकेर जाँदैन, सुक्ला, क्षणिक रूपमा सुक्ला, तर फेरि पालुवा पलाएर आउँछ।
यसमा ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ।
अनि त्यो सुकेर नयाँ पालुवा आउँदै गर्दाखेरि त्यो पालुवामा भोलि फेरियो भने रवि लामिछाने पनि फेरिन्छ।
रवि लामिछाने त रुख भए कसरी फेरिन्छ? रवि लामिछाने फेरिँदै फेरिँदैन, रुखभित्र पालुवा आउने हो, रुखबाटै पालुवा निस्किने होइन नि त। त्यही कारणले गर्दा
पालुवा फेरिन सक्छन् तर रुख फेरिँदैन।
रुख फेरिँदैन।
ठिक छ, महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद।
हस् त, ठिक छ।